जहाँसम्म राष्ट्रपति निर्वाचनको कुरा हो, हिजो पुस 10 गते जे समझदारी भएको छ यो सरकार बनाउने सात राजनीतिक दलहरूको बीचमा, त्यो समझदारी दृढतापूर्वक कार्यान्वयन हुनुपर्छ। नेपाली काङ्ग्रेसले एकातिर प्रतिपक्ष हुन पाऊँ भनेर संसद सचिवालयमा त्यो निवेदन पनि दिने, अर्कोतिर सत्ताका महत्त्वपूर्ण अङ्गहरूमा हिस्सेदारी पनि खोज्ने, यो कहीँ पनि मिलेन। लोकतन्त्रको एउटा बलियो पक्ष भनेको एउटा चाहिँ सशक्त प्रतिपक्ष हो। सशक्त प्रतिपक्षको अभावमा लोकतन्त्र कमजोर हुन्छ, नियन्त्रण र सन्तुलन खलबलिन्छ। तर सत्ताबाट हट्नु परेको 1.5 महिनामै त्यो ढङ्गको छटपटी जुन देखिएको छ त्यो कतै पनि राम्रो कुरा हो भन्ने मलाई लाग्दैन। त्यसो भएर अहिले सत्ता गठबन्धनलाई टिकाइराख्ने, त्यही हिसाबले राष्ट्रपति निर्वाचन सम्पन्न गर्ने र अहिले देखा परेका राजनीतिक अस्थिरता र अन्यलहरूलाई हटाएर अगाडि बढ्नु जरुरी छ।
यो राष्ट्रपतिको लोभले गर्दा सायद नेपाली कङ्ग्रेसले त्यो बाटो अपनाएको हो कि भन्ने साँचो यही हो भनेदेखि त्यो जस्तो नराम्रो राजनीतिक दृष्टिकोणहरू छैन। पदको निम्ति होइन, सिद्धान्तको निम्ति हो, नीतिको निम्ति हो। र कार्यक्रम जो घोषणापत्र हामीले निर्वाचनको बेलामा पाउँछौँ त्योभन्दा तलमाथि जाहेर गर्नु हुँदैन। जनताले भोट दिएको व्यक्तिलाई होइन, साँचो मानेमा त्यो घोषणापत्रलाई नै मत दिएको भएको हुनाले त्योभन्दा तलमाथि हामीले गर्न नसक्ने। फेरि राजनीतिक पार्टीहरूको अहिलेको जुन गठबन्धन छ त्यो पनि एउटा प्रजातान्त्रिक गठबन्धन होइन। किन त्यस्तो चुनावभन्दा अगाडि नै गठबन्धन गर्नु नहुने हो। गर्दै हो भनेदेखि घोषणापत्रको आधारमा गठबन्धन गर्नुपर्ने हो। त्यो नगर्दा अब जसको नेतृत्व छ अहिले, हामीले भन्यौँ कि प्रचण्डजीको नेतृत्व छ भने उहाँको घोषणापत्र अनुसार त सबै पार्टीहरू त जानेवाला छैन।